लु नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्ते।
आफैले पो काम गरिराख्नु भएको छ आज?
हजुर, यहाँ आउनुभएछ अनि मलाई पनि गर्न मन पर्यो।
ओहो, गर्नु मन पर्यो है यो काम गर्दै आउँदाखेरि अभियन्ताहरू।
अनि काम गर्दै आउँदाखेरि अनि मलाई पनि गर्न मन लाग्यो।
अरू बेला गर्नुभएको थियो थिएन?
अरू बेला पनि म गर्छु, अरू बेला पनि यसो बाहिर निस्केर मैला देख्न मन पर्दैन अनि गर्छु क्या।
गर्नुहुन्थ्यो है। ओहो, अब जिम्मेवारी पनि छ तपाईँको होइन? भेष ड्रेसहरू हेर्दाखेरि निकै ठुलो जिम्मेवारी पनि छ होइन?
हजुर हो, हजुर हो, हजुर
कस्तो लाग्छ यो अभियान? आज यो पहिलोचोटि होला सायद यो लाइनमा होइन आइपुगिरहेको छ।
हजुर। राम्रो लाग्छ मलाई त, किनभने यो सरसफाइमा मलाई धेरै मनपर्छ।
हजुर,
अनि यस्तो अफिस हुँदै पनि म सरसफाइमा ध्यान दिन्छु, घरमा त घरमा भइहाल्यो होइन।
घरमा भइहाल्यो
यो एकदम राम्रो लाग्छ मलाई, यो श्रम संस्कृतिको एकदम मनपर्छ।
यो अभियान चाहिँ
सरसफाइ अभियान भनेपछि मलाई साह्रै मनपर्छ।
अनिवार्य नै हो नि त होइन? तर यो लाइनमा धेरै ठुल्ठुलो घरहरू देखियो क्या, सरकारी अफिस जस्तै यहाँ अगाडिपट्टि होइन, तर घर अगाडि चाहिँ पुरै मैला मैला देखियो क्या, ठुल्ठुलो घारी, ठुल्ठुलो घारी।
अनिवार्य नै हो नि त। हजुर हजुर हजुर। हो, कसैले गरेको हुँदैन क्या घारी। यस्तो मासतिरको लाइनमा पनि त्यस्तै छ, त्यस्तै छ। हेर्नु न, आफ्नो घर अगाडि कसैले गर्नुहुन्न, कसैले पनि गर्नुहुन्न क्या, कसैले गर्नुहुन्न,
यो किन होला नि? यो आफ्नो घर अगाडि चाहिँ आफैले सफा गर्यो भने फेरि जुन मान्छेहरू चिटिक्क भएर हिँड्लान् होइन, हिँड्दै होला, अनुहारमा पनि छोरीचेलीले गर्ला, गर्दै हिँडेको होला होइन, तर घर अगाडि चाहिँ सफा देखिएन क्या धेरै।
कसैले चाहिँ गर्दैन। हजुर हजुर हजुर, हो, सफा देखिएन। हो, म त मेरो घरमा पनि यस्तै सफा गर्छु क्या, अनि मनपर्छ मलाई, जे होस्।
ए मनपर्छ है। ए हजुर,
मनपर्छ, श्रम संस्कृतिको मनपर्छ।
तपाईँको घर चाहिँ कहाँ, कति नम्बर?
मेरो 16।
ए 16 नै हो है।
हजुर हजुर हो, हजुर, हस् हुन्छ, thank you.
ए हजुर, हुन्छ हस्। के नाम भन्नुभयो?
मेरो सुनिता सुवेदी।
ए हुन्छ, हस् हस्, धन्यवाद।
हस् हुन्छ।
उहाँ हुनुहुन्थ्यो यहाँ सिद्धार्थ शिशु सदनको कर्मचारी हुनुहुन्थ्यो र उहाँले पनि यसरी काम गरिराख्नु भएको छ। आज अरूले गरेको देख्दा गरौँ गरौँ लाग्यो भनेर चाहिँ भन्नुभएको छ। र यसरी नै हो, सबैजना मिल्यो भने पक्कै पनि छोटो समयमा धेरै मान्छेले धेरै काम गर्न सकिन्छ। तर आज श्रमदाताहरू पनि धेरै देखिँदैन, लगभग 70-80 जना होला, तर पनि काम गर्दै आउँदा धेरै राम्रो काम गरिराख्नु भएको छ। तर गाह्रो गाह्रो छ, काम निकै साह्रो छ, त्यति सजिलो छैन। यहाँका स्थानीयहरू कोही पनि देखिरहेका छैनौँ, निस्किनु भएको छैन, सायद जानकारी पनि नहुन सक्छ। अचानक आउँदाखेरि को कहाँ को कहाँ बिजी पनि हुनसक्छ। त्यसैले यसरी श्रमदाताहरू धेरै वार्डबाट आएर आफै काम गरिराख्नु भएको छ। अभियन्ताहरू भनौँ, श्रमदाताहरू भनौँ, यसरी काम गरिराख्नु भएको छ। त्यो छ, यस्तो छ, यो बाटोमा यति धेरै घारी घारी रहेको छ। यहाँ बिचमा चाहिँ पिच छ भने यो साइड साइडमा चाहिँ यस्तो छ अवस्था। यो कारण सायद स्थानीयहरूको पनि हुनसक्छ। आफ्नो घर अगाडि आफैले पनि गर्दा राम्रो हुन्छ, तर पनि खालि नगरपालिकाको मुख ताकेर नगरपालिकाले गरिदिन्छ हामी कर तिर्छौँ भनेर मात्रै पनि नहुने रहेछ भन्ने कुराहरू यहाँ देखिरहेका छौँ। ज्वलन्त उदाहरण यो सबैको नगरपालिकाको आश गरेर भर परेर हुँदैन, त्यसैले सबै आफै लाग्नुपर्छ भनेर चाहिँ यहाँ श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। यो धुपी सल्लाहहरू रोपिएको छ आनन्द, कति राम्रो छ, तर पनि यो स्कुल अगाडि पनि निकै मैला देखिरहेका छौँ। यो धुपी सल्लाह। ओ नवीन सर, किन सबै फुल पो काट्दै हुनुहुन्छ त?
फुल काटेको नि यतापट्टि आउँदा अब स्कुले बच्चाहरूलाई किरासिरा आउँछ, अहिले बर्खाको सिजन छ, हजुर सर्पहरू आउँछ भनेर चाहिँ त्यसबाट बच्नको निम्ति फेरि यो हरियोमा देखिँदैन नि त त्यो सिरिसी हरियो सर्पहरू।
सर्पहरू होइन? तर कति दुःख गरेर रोपेको होला नि त, यो काट्नु त भएन होला नि त।
होइन यो मुनि मुनि हो सबै होइन, छाँट्दै यसलाई चाहिँ अलिकति अल्को बनाउनको निम्ति मुनि छाँटो भने झारहरू पनि निक्लिन्छ। यसलाई तपाईँको सेप पनि हुँदैन। त्यो सेपबाट बचाउनको निम्ति अलिक त्यस्तो हुनुको निम्ति चाहिँ यता अगाडि आएको चाहिँ अलिअलि मात्रै छाँटिदिएको, यो काटेको होइन।
तर यो फुल रोप्ने मान्छेले त अनि यो गोरगार गर्नु पनि उसको कर्तव्य हो नि त होइन? फुल रोपेर छोडिदिएको छ, घारी घारी छ, के भन्नुहुन्छ?
तपाईँले अहिले भर्खर यहाँ हामीहरूले निक्ल्यौँ न घरबाट एकजना भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने 3-4 जना हुनुहुन्थ्यो, तपाईँहरू आफै साफ गर्नु नि, हामी किन निक्लिनु भनेर आज यहाँको स्थानीयवासीले त्यसरी जवाब दिनुभयो, दिए।
ए स्थानीयले भने जवाब दिए।
अब उहाँहरूलाई हामीले धन्यवाद, तपाईँलाई अब निक्लिनु भने धन्यवाद भन्यौँ हामीहरूले। अब उहाँहरू हामीसँग मुखमुखै लाग्दैनौँ। उहाँहरू एक दिन अवश्य पनि सचेत नागरिक भएर, एउटा सभ्य नागरिक भएर जुन यो हाम्रो सरसफाइ अभियानमा निक्लिनु हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ।
किन निक्लिन्छ? अहिलेसम्म धेरै वर्ष अगाडिदेखि माननीय हर्क साम्पाङले यो अभियान शिक्षाको रूपमा अगाडि ल्याउनु भएको छ, तर पनि अझै यो शिक्षा लिन चाहेको छैनन् जस्तो देखिन्छ क्या।
यो यस्तो भयो तपाईँको के हो भन्दाखेरि अहिले धरान उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीले प्रत्येक वार्डमा आफ्नो क्यान्डिडेट वाडा श्रम संस्कृति पार्टी वाडा 16 अब 15 20वटै वार्डका जनप्रतिनिधिहरू वाडा अध्यक्षहरूलाई निकालेर चाहिँ उहाँको नेतृत्वमा अहिले यो सरसफाइ अभियान भइरहेको छ। अब यो 16मा हामीहरू सातौँ हप्तामा भयो है, सातौँ हप्तामा प्रवेश गऱ्यौँ र यो अभियान भनेको उहाँहरूले सोच्नुहुन्छ होला आज आउँछ भोलि आउँछ यिनीहरू गइहाल्छ भनेर सोच्नुहुन्छ होला। जबसम्म यो सरसफाइ अभियान रहिरहन्छ, जबसम्म श्रम संस्कृति पार्टी यो देशमा रहिरहन्छ, तबसम्म यो सरसफाइ अभियान 16 नम्बर वार्डमा मर्दैन। श्रम संस्कृति पार्टी सकियो, माटो सकियो भने मात्रै सरसफाइ अभियान सकिन्छ, श्रमदान सकिन्छ। होइन भने श्रमदान हामी देशव्यापी, हाम्रो लक्ष्य के छ भन्दा कम्तीमा 1 करोड श्रमदाताहरूलाई चाहिँ हामीहरू यो भेष वितरण गर्ने हाम्रो लक्ष्य छ कम्तीमा। अब चाहनुहुन्छ भने 3 करोडलाई नै हाम्रो बनाउने इच्छा छ हाम्रो चाहिँ। किन भन्दा हामी 3 करोड बन्यौँ भने त हामीहरूले विदेशको आश गरिरहनु पर्दैन, हाम्रो सरकारको बजेटको आश गरिरहनु पर्दैन। हामी आफै तपाईँ हामी सबै मिलेर 3 करोड नेपालीको 6 करोड हात चलायौँ भने त अवश्य यो देश बन्ने रहेछ भन्ने कुरा त श्रम संस्कृति पार्टीले सुदूर पूर्वबाट सुदूरपश्चिम गएर झलुङ्गे पुल निर्माण गरेर त्यहाँको निमुखा जनताहरूलाई, पिछडिएका जनताहरूलाई, त्यहाँका सदासिधा जनताहरूलाई, सरकारले विगतका पुराना दलका सरकारले हेपेर राखिरहेकाहरूलाई अहिले उहाँ पुगिकन कमसेकम बाटो त पुग्यो त्यहाँ दुम्लिङसम्म झलुङ्गे पुल निर्माण भयो। तर अझै पनि पुल निर्माण भइसकेपछि पनि के भन्छ भने ए त्यसले खोलामा पुल बनायो, खोला अरे खोल्सीमा पुल बनायो, नचाहिँदो ठाउँमा बनायो भनौँ। त्यो भन्ने मान्छेहरू चाहिँ स्वयं दार्चुला घर कहाँनिर पुल बन्नेको आवश्यक थियो कि थिएन भन्ने कुराहरू चाहिँ बुझे हुन्छ। त्यो चाहिँ खराने ग्याङ र हर्क साम्पाङको विरोधीहरूले चाहिँ त्यो कुरा उठाउँछ, बुझ्नेहरू चाहिँ फेरि कोही बोल्दैन, चुप हुन्छ। अनि मलाई चाहिँ यसो लाग्छ कि त्यो विरोधीहरूलाई चाहिँ राज्यसभा दुई तिहाईको नजिकको सरकारले तलब दिएर राखेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
खैरो खन्ने चाहिँ।
किन भन्दा त्यतिकै खैरो त हामी पनि खन्थ्यौँ होला नि, तर किन भन्दा राम्रो काम गर्ने मान्छेलाई खैरो खन्नु हुँदैन। उहाँहरू बुझ्नु, उहाँहरू भात पनि खान पाउनुहुन्न होला त्यो नबोली। त्यो भरको निम्ति चाहिँ बोल्न चाहिँ उहाँहरूले दुई चारजनाले मैले भनेको पनि सुनेको छु। हामी गाली नगरौँ भन्छु, तर के गर्नु, हामी यहाँ बेरोजगार छौँ, रोजगार छैन।
तर राम्रो काम भनिरहँदाखेरि तपाईँले अब यहाँ यो सरसफाइ गरिरहँदाखेरि स्थानीयहरू एकैजना ननिस्किनुको कारण चाहिँ किन, के जस्तो लाग्छ? अथवा समन्वय भएन, अथवा अहिले आएर निस्किनु भनेर ननिस्किएका हुन् कि?
होइन, अब यो हामी सामान्य भन्दा पनि हाम्रो वार्ड भनेको 16 नम्बर वार्डको सबै जनताको वार्ड हो। 16 धरान हाम्रो धराने जनताको।
तर स्थानीयहरू छैनन् नि त यहाँ, बाहिरको मान्छे कहिलेसम्म आएर सफा गरिदिनुहुन्छ तपाईँहरू?
हामी छौँ, दुई चारजना छौँ यहाँ। अघि भर्खर एकजना दाइले भन्नुभयो, उहाँ अब यही स्थानीयवासी हो, अब म त यहीँ जन्मेको यहीँ हुर्केको हो। उहाँले के भन्नु, नवीन यहाँको मान्छेहरूको बानी थाहा छैन तँलाई, दाइ हो तँलाई भन्नुहुन्छ, ए निक्लिँदैन क्या मान्छेहरू। उहाँनिर अब यहाँ त्यत्रो त्यो डिजे बजाउँछ अरे त्यो अन्धाहरू आएर, बिचराहरू अब सहयोग माग्न त हो नि। झ्यालबाट हेरेर त्यो निक्लिने कामहरू कोही पनि गरिदिनु हुन्न रे, एक पैसा कसैले पनि दिनुहुन्न रे यो लाइनमा। यहाँकै स्थानीयवासीले भन्नुभएको, नाम लिँदिनँ म है। कतिसम्म सचेत उहाँहरू हुनुभएको रहेन रहेछ अहिलेसम्म नै उहाँहरूमा मानव भन्ने कुरो चाहिँ छ जस्तो मलाई लाग्दैन। किन भन्दा एउटा मानवले अर्को मानवको जोसुकै होस्, चाहे इन्डियन होस्, चाहे विदेशी होस्, चाहे नेपाली होस्, एउटा मानवले अर्को मानवको दुःख बुझ्नै पर्छ नि त। त्यो मानवले खान नपाएर, उसले गर्न नसकेर, काम नपाएर त ऊ एउटा ढोका अगाडि आएर डिजी बजाएर माइक गरेर अन्धाहरूमा हामीहरूले दुई चार पैसा दिन्छौँ कि भनेर त्यो पेट टार्नको लागि उनीहरूले गरेको नि त। त्योमा त हामी एउटा मानवले अर्को मानव बुझ्दैनौँ भने सरसमयमा त उहाँहरू निक्लिनुहुन्न जस्तो लाग्छ मलाई।
यो घर स्कुल छ एउटा सिद्धार्थ शिशु सदन, मन्टेश्वरीदेखि 10 क्लाससम्मको स्कुल छ अगाडि, ठ्याक्कै हामी उभिएका छौँ होइन।
हजुर,
तर माननीय हर्क साम्पाङले तपाईँहरूको अध्यक्ष, केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुहुन्छ अब स्कुलमा पनि अनिवार्य रूपमा यो शिक्षा दिलाउनुपर्छ, क्लासहरू दिनुपर्छ, भन्दा भन्दै पनि आज यो स्कुलको अगाडि आउँदा, विद्युत प्राधिकरण अफिसको अगाडि आउँदा निकै घारी घारी देखियो क्या।
अब कस्तो छ भने हाम्रो नेपाली जनताहरू हिजो केही न गर्छ केही न गर्छ भनेर रासपापट्टि लागेर चाहिँ घन्टी छापमा भोट हालेको है। यो सरकारले रासपाले चाहिँ देशलाई बनाउँछ, देशको विकास गर्छ भनेर हाल्यो। अहिले कम्पुरामा हात यसरी हात राखेर धुरु धुरु रोएर पस्ताइरहनु भएको छ है। अब श्रम संस्कृति पार्टीको अथवा सरकार बनेको भए अवश्य पनि हाम्रो श्रम पिताले जुन 3 दिन पढाइ 4 दिन प्र्याक्टिकल भन्नुभएको छ नि, अब कतिले चाहिँ के सोच्छ भने यो प्र्याक्टिकल भनेको झारु खाल्ने, ढुङ्गा बोक्ने, गैँती खन्ने मात्रै भनेको छ। त्यो नबुझेर भनेको। केटाकेटीहरूलाई हामीले 3 दिन पढाइ 4 दिन प्र्याक्टिकल दिउँ भने यो खुकुरी बनाउन बच्चाहरूलाई आउँछ त, यो नेपालमै बनेको हो नि त। अनि यो बच्चाहरूलाई हामीले प्र्याक्टिकल दिएर यो सिकाएनौँ भने भोलि खुकुरी भन्ने पनि चिन्नुहुन्न क्या उहाँहरूले। उहाँले भन्न खोजेको खुकुरी बनाऊँ, यो मोबाइल हाम्रो देशमै निर्माण गरौँ, यो माइकहरू हामी विदेशमाबाट किन्छौँ, यो माइकहरू पनि देशमै निर्माण गरौँ, हामी पनि सचेत छौँ, हामी पनि विश्वलाई बनाइसक्यौँ भने हाम्रो नेपाल बनाउनु चाहिँ किन हामी पछाडि छौँ भन्ने एउटा धारणा हो क्या उहाँको। अनि अब हाम्रो सर मिसले राजसभाको सरकार र दुई तिहाईको नजिकको सरकारले चाहिँ बुझेको छैन क्या यो कुरा। उनीहरूले चाहिँ के सोचेको छ भने त्यस्तै त अनि 3 दिन पढाइ गरौँ भने अब 4 दिन चाहिँ प्र्याक्टिकल गरौँ भने यो देशमा विकास हुन्छ, सबै नागरिकहरू चाहिँ सचेत हुन्छ, हामीहरू लुट्न पाउँदैनौँ, थुत्न पाउँदैनौँ भन्ने जुक्ति जस्तो लाग्छ मलाई चाहिँ।
ल हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद।
ल नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभयो हजुर?
दमकबाट हजुर।
दमकदेखि आउनुभयो है? ए श्रमदानको लागि आउनुभयो अथवा के को लागि आउनुभयो धरान?
म हजुर भतिजलाई भेट्न आएको थिएँ।
ए हाम्रो अध्यक्ष खगेनलाई।
हजुर हजुर
ए आज श्रमदानमा सरिक हुनुभएको छ।
हजुर, उहाँले भाग लिन जाउँ भनेर भन्नुभयो। हजुर
कस्तो लाग्छ यो धरानमा, धरानदेखि सुरुवात गरिएको यो अभियान माननीय हर्क साम्पाङले लगभग 5-7 वर्ष अगाडिदेखि चलाउनु भएको अभियान अहिले निरन्तर रूपमा चलिरहेको छ। कसरी हेरिराख्नु भएको छ यो?
हजुर, मलाई खासै हजुर त्यति ज्ञान त छैन, तर मलाई राम्रै लाग्छ हजुर।
सामाजिक सञ्जालमा त हेरिराख्नु भएको होला होइन?
हजुर, अलिअलि हजुर। हजुर
कस्तो लाग्छ यो जस्तै सबैजना मिलेर यसरी बाटो सफा गर्दाखेरि होइन, कति मान्छेहरू त निस्किँदैनन्, यत्रो बङ्गला बङ्गला घरहरू छन्, घरहरूको अगाडि चाहिँ फेरि यो नै छ के अरे जङ्गल जङ्गल जस्तो हेरिहाल्नुभयो, तपाईँ आफै पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर
अथवा शिक्षा नपुगेको हो अथवा के जस्तो लाग्छ यो अवस्था हेर्दाखेरि?
हजुर, खोइ उहाँहरू आफ्नै अब व्यस्त होला हजुर, उहाँहरूलाई पनि। हजुर हजुर
तर आफ्नो घर अगाडि त सफा गर्नुपर्ने हो नि होइन? माननीय हर्क साम्पाङले भन्नुहुन्छ कि आफ्नो घर अगाडि चाहिँ आफैले सफा गरौँ भन्नुहुन्छ, तर यहाँ सफा गरेको देखिएन
हजुर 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 हजुर, खोइ त्यो विषयमा चाहिँ अलिक हजुर थाहा भएन मलाई चाहिँ।
है।
हजुर हजुर, तर गरेको तर सफा भएको त राम्रो।
ए
हजुर, गाउँ सफा होइन, सबै सफा भएको राम्रो। हजुर
सफा गर्नु पर्यो सबैजना मिलेर होइन, जुट्नु पर्यो। ठुल्ठुलो विकास कहाँ हो र होइन, यो त सामान्य हो, तर आफ्नो घर अगाडि आफ्नो टोल छिमेक चोक सफा गरौँ भन्ने नै हो होइन यो अभियान एउटा।
हजुर हजुर हजुर, सफा भएको त हजुर साह्रै राम्रो नि। हजुर,
हजुर हुन्छ हजुर, हस् हस्।
हुन्छ हजुर, धन्यवाद।
यस्तो छ है गाडी। ल हेर्नुहोस्, सडक यति सफा छ तर किनारमा, सडकको किनारमा यस्तो छ।
एउटा श्रम संस्कृति पार्टीलाई शक्ति देऊ देउता, श्रम संस्कृति पार्टीलाई नि है शक्ति देऊ देउता, घामै घमाइलो सरसफा गर्दै सरमा गरियो रमाइलो। लो दर्शक हो, अर्को हप्ता निक्लिनुपर्छ। जय माटो जय देश।
यो सडक यति सफा छ, धेरै सफा छ, तर सडकको किनारमा भने यस्तो छ घारी। लु हेर्नुहोस्, धुपी सल्लाह पनि छ।
यस्तो मजाले धुपी सल्लाह रोपिएको छ यो बाटोमा। यतातिर पिच छ, चिल्लो न चिल्लो कालो पत्रे पिच छ भने यो यतातिर छेउमा साइडमा चाहिँ यस्तो छ घारी घारी। घरहरू पनि निकै ठुल्ठुलो घरहरू रहेको छ यो वरिपरि। यो सडकमा धुपी सल्लाह त रोपिएको छ तर पनि बेस स्याहार मतलब यसलाई गोरमेल पनि छैन, घारी घारी रहेको छ। यो सडक पनि बिगार्ने काम भइरहेको छ, यो मैला धैला। तर पनि आज श्रमदाताहरूले सफा गर्दै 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 आइराख्नु भएको छ। यसरी देखिरहेका छौँ। यो सडक एकदमै राम्रो छ, तर यो भोलिको दिनमा यस्तै रह्यो भने पक्कै पनि यो सडक पनि रहँदैन, छिटै उखेर जान्छ। पुरै यो त के भन्छ यसलाई त कारावाला हो नि होइन? ओहो, यत्रो उम्रिन्जेलसम्म केही देख्दैन मान्छेले यार। यसले त पिच यो नै बिगार्ने रहेछ नि त, कालो पत्रे नै होइन? ए लु यस्तो छ, लु हेर्नुहोस् है अवस्था यस्तो छ। को त्यसो
हेलो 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 हेलो। साथै स्थानीयवासी, साथै हाम्रो मिडियाकर्मी, हाम्रो सञ्चारकर्मी चन्द्र सर, त्यसै गरी हाम्रो सबैजना श्रमदाताहरूलाई चाहिँ आज धरान 16 वाडा कमिटीको तर्फबाट हाम्रो सरसफाइ अभियान सातौँ हप्तामा कम्प्लिट भएको जानकारी गर्दछु। विशेष गरी चाहिँ तपाईँहरूले सबैले हाम्रो अभियानलाई चाहिँ माया गरेर धरान 16, 15, 5 गरेर सबैजना श्रमदाताहरूले चाहिँ हाम्रो अभियानलाई चाहिँ निरन्तर साथ सपोर्ट गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो अहिले युकेबाट हाम्रो काकाले पनि आफ्नो उपस्थिति जनाउनु भएको छ हाम्रो अभियानबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो धरान 15 अग्रज दाई, राजेश दाई एकदम हरेक अभियानमा हामीभन्दा चाँडै आइदिनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो अभियानहरू चाहिँ निरन्तर निरन्तर चलि नै रहनेछ। जबसम्म हाम्रो श्रम अभियान चलिरहन्छ तबसम्म चाहिँ हाम्रो अभियानहरू चाहिँ चलिरहने जानकारी गराउँदै फेरि पनि हृदयदेखि धन्यवाद दिँदै हाम्रो 16 नम्बर वाडा कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई भन्दै धन्यवाद।
भोलि बट्टा हाल्नुहुन्छ माटोलाई, त्यही पानी वार्ड अध्यक्ष उहाँ यही 16को चिनिराख्नु।
Thank you. नमस्कार।